नमस्कार, यो आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको बातचीतपछि सोशल मीडिया पोस्टमा प्रधानमन्त्री नरेन्द्र मोदीले अब मेड इन इण्डिया उत्पादहरूमा अमेरिकाको ट्यारिफ घटेर 18% हुने घोषणा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकर, सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव, वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको बातचीतपछि द्विपक्षीय व्यापारमा घोषणाहरूको स्वागत गर्नुभएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ दिल्लीमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारसँग गरेको भेटको आलोचना गरेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले यस वर्षको बजेटमा रेलवेका लागि 2,93,000 करोड़ रूपियाँ बजेट विनियोजन गरेकी छन् अनि महिला प्रिमियर लीग क्रिकेटमा आज बड़ोदरामा गुजरात जायन्ट्स र दिल्ली क्यापिटल्स बीच भिडन्त हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि अब मेड इन इण्डिया उत्पादहरूमा अमेरिकाको ट्यारिफ घटेर 18% हुनेछ। उहाँले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको बातचीतपछि सोशल मीडिया पोस्टमा यो घोषणा गर्नुभएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना प्रिय मित्र राष्ट्रपति ट्रम्पसँग कुरा गर्न पाउँदा खुशी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, जब विश्वका दुई ठूला अर्थतन्त्र र दुई ठूला लोकतन्त्रहरू मिलेर कार्य गर्छन्, यसले जनतालाई फाइदा पुर्याउँदछ र पारस्परिक लाभकारी सहयोगका लागि अपार अवसरहरू सृजना गर्दछ। प्रधानमन्त्री मोदीले यस घोषणाका लागि भारतका 1 अरब 40 करोड़ जनताका तर्फबाट राष्ट्रपति ट्रम्पप्रति आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री मोदीले विश्व शान्ति, स्थिरता र समृद्धका लागि राष्ट्रपति ट्रम्पको नेतृत्व महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले ट्रम्पको शान्ति प्रयासमा भारतको पूर्ण समर्थन रहेको बताउनुभयो। मोदीले द्विपक्षीय साझेदारीलाई अभूतपूर्व उचाईमा पुर्याउन राष्ट्रपति ट्रम्पसँग सहकार्य गर्न आफू उत्सुक रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको बातचीतपछि द्विपक्षीय व्यापारमा भएको घोषणाहरूको स्वागत गर्नुभएको छ। सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो कि यसले दुवै देशहरूको अर्थव्यवस्थाहरूमा रोजगारको अवसर बढ़ाउनेछ, विकासलाई गति मिल्नेछ तथा नवाचारलाई बढ़ावा मिल्नेछ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले ऐतिहासिक व्यापार सम्झौतामा प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा दुवै देशहरूको मानिसहरूलाई बधाई दिनुभएको छ। श्री गोयलले भन्नुभयो, व्यापार सम्झौताले साझा समृद्धिका लागि दुई समान विचारधारा भएका र निष्पक्ष व्यापार लोकतन्त्रहरूको शक्ति देखाउँदछ। उहाँले भन्नुभयो, यो सम्झौताले किसान, साना र मझौला उद्यमहरू, उद्यमी र कुशल कामदारहरूका लागि Make in India, Design in India र इनोभेट इन इण्डिया मार्फत विश्वका लागि अभूतपूर्व अवसरहरू खोलेको छ। उहाँले अझ भन्नुभयो, यसले भारतलाई अमेरिकाबाट प्रविधि ल्याउन सहयोग मिल्नेछ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भारत अमेरिका व्यापार सम्झौतालाई पारस्परिक लाभको सम्झौताको रूपमा वर्णन गर्नुभएको छ। सामाजिक सञ्जालमा श्री वैष्णवले भन्नुभयो कि यस सम्झौताले दुवै देशका नागरिक र उद्योगलाई व्यापक रूपमा फाइदा पुग्नेछ। उहाँले भन्नुभयो, अमेरिका र भारत विश्वको सबैभन्दा ठूलो लोकतन्त्र हुन् र यी दुई देशहरू स्वाभाविक सहयोगी हुन्। उहाँले भन्नुभयो, भारत र संयुक्त राज्य अमेरिकामा शान्ति र विकासका लागि मिलेर कार्य गर्ने अपार सम्भावना रहेको छ। भारतीय जनता पार्टीले मणिपुरमा विधायक दलको नेताको रूपमा चयन गर्न राष्ट्रिय सचिव तरूण चुगलाई केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। यो नियुक्ति भाजपा संसदीय बोर्डले गरेको थियो। अमेरिकामा भारतीय राजदूत विनय मोहन क्वात्राले भारत अमेरिका व्यापार सम्झौता प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा भएको रणनीतिक साझेदारीको ठूलो विजय भएको बताउनु भएको छ। भारतीय राजदूत क्वात्राले सामाजिक सञ्जालमा लेख्नुभयो कि व्यापार सम्झौताले दुई देशको अर्थव्यवस्था र जनताका लागि ठूलो अवसरहरू सृजना गर्नेछ। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ दिल्लीमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारसँग गरेको भेटको आलोचना गरेको छ। पार्टीका प्रदेश अध्यक्ष शमिक भट्टाचार्यले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, 12 राज्यमा विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया चलिरहेको तर अन्य कुनै मुख्यमन्त्रीले निर्वाचन आयुक्तलाई भेटेका छैनन्। भट्टाचार्यले ममता ब्यानर्जीलाई डर लागेको बताउनुभयो। भाजपाले ममता ब्यानर्जीको आरोपलाई पनि खारेज गर्यो कि दिल्ली पुलिसले बंगभवनमा घेरा हालेको थियो र आफ्नो अधिकार क्षेत्र बाहिर छापा मारेको थियो। विपक्षी दलका नेता सुवेन्दु अधिकारीले हिज कोलकातामा संवाददाताहरूलाई भन्नुभयो, दिल्ली पुलिसको कार्यवाही पर्याप्त सूचनामा आधारित थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यस वर्षको बजेटमा रेलवेका लागि 2,93,000 करोड़ रूपियाँ विनियोजन गरेकी छन्। यसका लागि कुल 2,78,000 करोड़ रूपियाँ खर्च हुने स्वीकृति गरिएको छ। रेल मन्त्री अश्विनी वैष्णव र रेल राज्य मन्त्री रवनीत सिंह बिट्टूले भर्चुअल प्रेस कन्फरेन्समा यो विवरण साझा गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले गोवामा रेल परियोजनाका लागि 515 करोड़ रूपियाँ विनियोजन गरिएको बताउनु भएको छ। उहाँले देशमा कनेक्टिभिटी विस्तार गर्न सरकारले 7वटा नयाँ हाई स्पीड रेलवे करिडोरको विकास गर्ने योजना बनाइरहेको पनि बताउनु भएको छ।
Tamil Nadu has got a record railway budget of 7,611 crore rupees. This is 9 times the budget for Tamil Nadu, which used to be given by the Congress and the UPA government. We are very happy that in Tamil Nadu, 2 new bullet train corridors will be started. First is from Chennai to Bengaluru, second is from Chennai to Hyderabad. These two high-speed corridors will be designed for 350 kilometers per hour maximum speed. They will be elevated train corridors.
Rail मन्त्री अश्विनी वैष्णवले यस वर्षको केन्द्रीय बजेटमा रेलवेका लागि रेकर्ड 2,78 करोड़ रूपियाँको बजेट छुट्याइएको बताउनु भएको छ। बजेटको राज्यवार विनियोजनको बारेमा श्री वैष्णवले भन्नुभयो, आसाम र पूर्वोत्तर राज्यहरूका लागि 11,486 करोड़ रूपियाँको बजेट छुट्याइएको छ। उहाँले भन्नुभयो कि पश्चिम बंगालका लागि 14,000 करोड़, महाराष्ट्रका लागि 24,000 करोड़, उत्तर प्रदेशका लागि 20,000 करोड़ र दिल्लीका लागि 2,711 करोड़ रूपियाँ विनियोजन गरिएको छ। श्री वैष्णवले भन्नुभयो, तामिलनाडुले 7,611 करोड़ रूपियाँको रेकर्ड रेल बजेट प्राप्त गरेको छ। उहाँले तामिलनाडुमा दुई नयाँ बुलेट ट्रेन करिडोर शुरू गरिने पनि जानकारी दिनुभयो। नेशनल बुक ट्रस्टले गोवा सरकार र समर्थ युथ फाउन्डेशनको सहकार्यमा आधिकारिक रूपमा गोवा पुस्तक महोत्सव 2026 को घोषणा गरेको छ। नेशनल बुक ट्रस्टका निदेशक युवराज मल्लिक र लोकमान्य सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष किरण ठाकुरले आगामी साहित्य महोत्सवको बारेमा विस्तृत जानकारी दिनुभयो। महोत्सवको उद्घाटन मुख्यमन्त्री डाक्टर प्रमोद सावन्तले गर्नुहुनेछ, जसमा 100 भन्दा बढ़ी प्रकाशकका 200 भन्दा बढ़ी स्टलहरूको भव्य साहित्यिक प्रदर्शनी हुनेछ। महोत्सवमा सचिन पिलगाउँकर, मृणाल कुलकर्णी र आचार्य प्रशान्त जस्ता प्रख्यात वक्ताहरू पनि सहभागी हुनेछन्। पछिल्लो महिनाको 30 तारीकसम्म देशभरि 76 लाख हेक्टर भन्दा बढ़ी रबी बाली रोपिएको छ। कृषि तथा किसान कल्याण मन्त्रालयले गत वर्षको तुलनामा यस वर्षको रबी रोपाईमा राम्रो वृद्धि भएको र कुल क्षेत्रफल 15 लाख हेक्टर बढ़ी भएको जानकारी दिएको छ। 335 लाख हेक्टरमा गहुँ र 45 लाख हेक्टरमा धान खेती भएको छ। यस वर्ष दलहनको रोपाई बढ़ेर 139 लाख हेक्टरमा पुगेको छ। गत वर्षको सोही अवधिमा 134 लाख हेक्टरमा दलहन रोपिएको थियो। भारतीय पर्वतारोही काबाक यानोले अर्जेन्टिनाको माउन्ट एकोनकागुआको सफल आरोहण गरेका छन्। यो दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर हो। कबाक यानो अरूणाचल प्रदेशका हुन्। माउन्ट एकोनकागुआ समुद्री सतहबाट 22,731 फीटको उचाइमा अवस्थित छ। यानोको यो उल्लेखनीय उपलब्धि सहनशीलता, साहस र दृढ़ताको असाधारण यात्रामा अर्को कोसेढुंगा हो। अरूणाचल प्रदेशका गवर्नर लेफ्टिनेन्ट जनरल केटी परनाइकले 27 वर्षीय काबाक यानोलाई उनको उत्कृष्ट पर्वतारोहण उपलब्धिको लागि बधाई दिनुभएको छ। महिला प्रिमियर लीग क्रिकेटमा आज वडोदरामा गुजरात जायन्ट्स र दिल्ली क्यापिटल्स भिड्नेछन्। खेल साँझ 7:30 बजे हुनेछ। यस खेलको विजेताले बिहिबार हुने फाइनलमा रोयल च्यालेन्जर्स बेंगलोरसँग खेल्नेछ। स्मृति मन्दनाको कप्तानीमा रहेको आरसीबीले लीगको शीर्ष स्थानमा रहँदै यसअघि नै फाइनलमा स्थान बनाइसकेको छ। यो समाचार युट्युबमा @AIR खरसाङमा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। बातचीतपछि सोशल मीडियामा प्रधानमन्त्री नरेन्द्र मोदीले अब मेड इन इण्डिया उत्पादहरूमा अमेरिकाको ट्यारिफ घटेर 18% हुने घोषणा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकर, सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव, वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको बातचीतपछि द्विपक्षीय व्यापारमा भएको घोषणाहरूको स्वागत गर्नुभएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ दिल्लीमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारसँग गरेको भेटको आलोचना गरेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला।
यस वर्षको बजेटमा रेलवेका लागि 2,93,000 करोड़ रूपियाँ बजेट विनियोजन गरेकी छन्। अनि महिला प्रिमियर लीग क्रिकेटमा आज बडोदरामा गुजरात जायन्ट्स र दिल्ली क्यापिटल्स बीच भिडन्त हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।